नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला वाचनालयमा सौभाग्यले आज यति महत्त्वपूर्ण अवसर चाहिँ प्राप्त भएको छ। यति दिग्गज व्यक्तित्वहरू आगमन हुनुभएको छ। दुईजनै अतिथि हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। पहिलो पटक आउनुभएको छ दुवैजना। यस्तो व्यक्तित्वका श्रीमुखबाट हामी केही आशीर्वचन लिन्छौँ, केही उहाँहरूका बाल्यकाल बाल्य जीवनका छोटो परिचय अनि आफ्नो जीवनमा अध्ययन गरेका अनुभव गरेका कुराहरू हामी आदान प्रदान गर्दछौँ। र सर्वप्रथम त अतिथिको स्वागत गर्नुमा मेरो कर्तव्य पनि हुनेछ। म त्रिफला युट्युब च्यानलबाट विदुर प्रसाद ओस्ती, सह प्राध्यापक डाक्टर होइन, ल उहाँलाई चाहिँ यो माला लगाएर बसी बुढो मान्छे भइयो, बसी बसी माला लगाएर सम्मान गरेँ।
धन्यवाद, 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 धन्यवाद,
अब यो कृति पनि प्रदान गरेँ। त्रिफलामा हामीले प्राडा गोविन्दराज भट्टराईको इतिहास यसमा छ र त्रिफलाको इतिहास छ, रजत स्मारिका।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
ल हजुरलाई पनि, उहाँ चाहिँ हुनुहुन्छ चिरञ्जीवी दाहाल, उहाँ पनि विद्वान व्यक्तित्व, उहाँहरू साथी साथी हुनुहुन्छ नि। ल उहाँलाई पनि मैले यो माला पहिराएँ अनि यो हाम्रो मनीषी दर्पणमाला हाम्रै प्रकाशन प्रदान गरेँ। ल यति गरेँ। अब रह्यो कुरो हाम्रो कार्यक्रम सुरु हुँदैछ है हजुर। ल हजुरको यताबाट सुरु गरेको छु। अब हजुरले चाहिँ आफ्नो परिचय, बाल्यकाल बाल्य जीवन धुलो कहाँ खेल्नुभयो, कोसँग कता कुन परिवारमा कुन गोत्रमा कसरी आउनुभयो, पृथ्वीमा कसरी यो धरामा अवतरण हुनुभयो, ल त्यही भन्नु।
म मोरङमा जन्मेको। हामी बाल्यकालमा योगी नरनाथज्यूले आर्जन गरेको, सृष्टि गरेको यज्ञालय कोटियम स्थलबाट हामी यो झापासँग जोडियौँ। त्यहीँको पठन पाठनले हामी यहाँसम्म पुगेका छौँ। योगीजीले स्थापना गरेको विश्वविद्यालयमै अहिले प्राध्यापन गर्छु मैले, सहप्राध्यापक रूपमा काठमाडौँमा।
दाङमा, काठमाडौँ।
गुरुको फलाहारी गुरुको बारेमा हामी साना केटाकेटी हुँदै सुन्थ्यौँ, बुझ्थ्यौँ, परिवारजनसँग बुझ्थ्यौँ, उहाँको दाजु, उहाँको दाजुका छोरा लक्ष्मीजीहरूसँग सँगसँगै रमाउँथ्यौँ, सँगै पढ्यौँ। त्यो अर्थले पनि हामीसँग एउटा किसिमको सामिप्यता त छँदैछ। तर यो त्रिफला पुस्तकालयको जो महत्त्वपूर्ण योगदान छ, यो एउटा सात्विक मनस्वी हृदयबाट उत्पादित यो वस्तु हो, विषय हो, यो सम्पदा हो। सम्पदालाई सबैले संरक्षण गर्नुपर्छ। राज्य स्तरबाट पनि यसलाई संरक्षण गरेर यसलाई एउटा विकसित बनाउनुपर्छ। यस्ता पुस्तकालयहरू देशमा धेरै ठाउँ भइदियो भने शिक्षाको ज्योति बाल्न प्रेरणा मिल्छ। हजुरलाई हार्दिक आभार छ।
ल धन्यवाद। अब यताको पनि त्यही अनुरूप ल मैले बताइहालेँ हजुरको चाहिँ नि
धन्यवाद गुरु। म पनि हाम्रो चाहिँ साथी विदुरजीले भने चाहिँ हामी बाल्यकालका चाहिँ साथी हौँ।
आफ्नो परिचय दिनु, आफ्नो परिचय दिनु
म ताप्लेजुङ जिल्लाको आम्बेगोदिन गाउँपालिका गाउँ पञ्चायतमा विक्रम सम्वत 2030 सालमा जन्म भई झापाको सुरुङ्गामा बसोबासो गर्ने क्रममा बाल्यकालदेखि नै मातापिताले गुरुकुल पढाउनुपर्छ भन्ने ध्येयले कोटीहोम योगी नरहरिनाथले कोटीहोम लगाएको ठाउँमा गुरुकुल पढ्न भनेर हामी भेला भयौँ।
होइन
त्यतिखेर नै एकजना मेरो साथी हुनुहुन्थ्यो लक्ष्मी पोखरेल, उहाँको माध्यमबाट साथीको हैसियतले गुरु भएकै ठाउँमा धुलाबारी कहिलेकाहीँ आउने गर्थ्यौँ। तर त्यहाँदेखि यता यो बिचमा चाहिँ यो चाहिँ पुस्तकालय चाहिँ छ भन्ने कुरासम्म चाहिँ थाहा भयो। तर यहाँ आएर यसरी अवलोकन गर्न, हेर्न, अध्ययन गर्न, यसरी गुरुको सामिप्य भएर चाहिँ छलफल गर्ने अवसर जुरेको थिएन। र यसका लागि आज मेरो साथी काठमाडौँबाट यहाँसम्म आउनुभयो, उहाँको माध्यमबाट गुरुसँग साक्षात्कार आज हुन पाइयो। म यस अर्थमा आजको दिनलाई साह्रै राम्रो दिनको रूपमा म लिन्छु। आजको दिन मेरो चाहिँ सफल र के अरे समय सान्दर्भिक भएको छ भन्ने मलाई लाग्छ।
भएको छ। ल ठिक छ, हजुरले यो बताइदिनु भयो, उहाँले त्यो बताइदिनु भयो, दुइटै कुरा मैले नमन पनि गरेँ, स्वागत पनि गरेँ, सम्मान पनि गरेँ। अब रह्यो कुरा हजुरले चाहिँ कति सालमा चाहिँ हजुरहरूले चाहिँ त्यो माईमा पढ्न सुरु गरेको चाहिँ सालसम्म थाहा छ?
सम्भव हामीले माईमा कोटीहोममा पढ्न थालेको चाहिँ 43 सालदेखि हो।
43 सालदेखि हो।
हजुर, 43 सालबाट भयो।
42 सालमा कोटियम भयो सुरुमै, जे होस् म जान्थेँ बेला बेलामा होइन।
हजुर, सुरुबाटै हो,
म 45देखि जोडिएको हो, अलि पछि।
अब ए अलि पछिबाट जोडिनु भयो।
43, 44, 45, ठिकै हो।
हजुर, सँगसँगै हो।
अब त्यो हाम्रो लक्ष्मी प्रसाद पोखरेल, पण्डित लक्ष्मी प्रसाद पोखरेललाई ल्याएर हामीले यहाँ पुराण पनि लगायौँ।
ए हजुर
तर के छ भने त्यति बेर बाहिर बाहिरै पुराण लगाएर यो पुस्तकालयको भित्री धरोहर उहाँहरूले अध्ययन गर्नेतिर लागेर पण्डितको के हुन्छ, पाण्डित्य चाहिँ व्यासमा बसेर मात्रै हुन्छ, अरू कुरा हुँदैन क्या वरपर। अहिले त अस्ट्रेलियामा भतिज त अस्ट्रेलियामा गोरा व्यासाचार्य बनेका छन्, अब उनले धेरै काम गरिसकेका छन्।
विद्वान एव हि जानाति विद्वज्जन परिश्रमम्।
विद्वान सर्वत्र पूज्यते पनि छ नि।
हजुर।
अब रह्यो कुरा प्राडा गोविन्दराज भट्टराईसँगको सम्पर्क सम्बन्ध हजुरले बताइदिनु अब अलिकति कसरी चिन्नुहुन्छ उहाँलाई?
एउटा देशको धरोहर, साहित्यिक धरोहर, एउटा सफल अध्येता, अङ्ग्रेजीको विद्वान भएर पनि नेपाली भाषा साहित्यलाई धेरै माथिसम्म लैजान सक्ने सामर्थ्य बोकेको व्यक्तित्व प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई देश विदेशमा राम्रो प्रभाव छ। राज्यले यस किसिमका व्यक्तित्वहरूलाई अझ धेरै उज्याल्याउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। फलाहारी गुरुलाई पनि धेरै राज्यले सम्मान गरोस्।
लगभग 7-8 दर्जन कृतिहरू उहाँका प्रकाशनमा आइसकेका छन्। हजुरले चिन्नुहुन्छ नि गोविन्दराज भट्टराईलाई?
हजुर हजुर। मैले चिन्छु, तर मैले जसरी व्यक्तिगत रूपमा पारिवारिक रूपमा चिन्नुपर्ने हो त्यसरी त चिन्दिनँ। उहाँको कृतिको माध्यमबाट मलाई चिन्छु म चाहिँ।
चिन्ने त त्यसै माध्यम त हो नि। हामी लीलबहादुर छेत्रीलाई अब कहाँ देख्छौँ, कहाँ भेट्छौँ र होइन, गइ पनि सक्नु र ठिक छ।
हजुर, कृतिको माध्यमबाट म चिन्छु। हजुर।
अब रह्यो कुरो त्रिफला राष्ट्रिय पुस्तकालयलाई कसरी बुझ्नुहुन्छ हजुरले?
मैले सुनेको चाहिँ थिएँ अलि अगाडिबाटै, तर म प्रत्यक्ष हुन पाएको थिइनँ। यो अवसर अघि मित्रले भने जस्तै सुअवसर प्राप्त भयो आजको यो समयमा। त्रिफला राष्ट्रिय पुस्तकालय गुरुको मुखारविन्दबाट अघि पनि हामीले अनौपचारिक छलफलमा यो अन्तर्राष्ट्रिय रूपमा विकास गरौँ भन्ने धारणालाई अगाडि सार्दै गर्दा यो पुस्तकालय चाहिँ एउटा समृद्ध पुस्तकालय बन्दै जानुपर्छ। मैले अघि पनि भने यस किसिमका पुस्तकालयहरू यसकै शाखा प्रशाखाका रूपमा या अन्य अरू विभिन्न रूपमा यस किसिमका पुस्तकालयहरू चाहिँ निर्माण हुनुपर्छ। तब न शिक्षाको ज्योति फैल्यो भने समाज उज्यालो हुन्छ, चम्किलो हुन्छ, हामी उज्याला हुन्छौँ। हामी त ऋषि सभ्यताबाट विकसित भएका ऋषि भूमिका, तपोभूमिका नेपालीहरू, यो तपस्थलीका रूपलाई विकसित गर्दा पनि पुस्तकालयको महत्त्व ठुलो हुन्छ। यहाँ धेरै सङ्ग्रहित रहेछन् चिजबिजहरू, पुराना ग्रन्थहरू रहेछन्, गोरखापत्रको धेरै अगाडिको अध्ययन गर्न पाइने ठाउँ रहेछ, रिसर्च गर्न सकिन्छ, अनुसन्धानमा लाग्ने विद्यार्थीहरूको लागि महत्त्वपूर्ण क्षेत्र रहेछ यो। यसका लागि म फेरि पनि आभार प्रकट गर्छु।
हजुर, यहाँ के छ भने अब हुन त के छ भने एउटा पुस्तकालय बराबर के अरे चाहिँ 100वटा विद्यालय बराबर मात्रै एउटा पुस्तकालय हुन्छ भनेर नोबल पुरस्कार पाउने अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला नेताहरूको भनाइ सुनियो देखियो। गोविन्दराज भट्टराईले बार बार त्यही कुरो व्याख्या गर्नुहुन्छ, 100वटा विद्यालय बराबर एउटा पुस्तकालय है।
पुस्तकहरूको मन्दिर।
अब हजुरले बुझ्नुभयो। अर्को कुरो युवाकालमा अहिले यो बारेमा पूर्वीय दर्शन, पूर्वीय सभ्यता, नेपाली संस्कृतिमा नेता बनेर यत्रो प्राध्यापक बनेर यो ठाउँमा पुगेको व्यक्तित्वको छेउमा बस्दाखेरि त्यो जीवन पनि कति सार्थक भएको महसुस हुन्छ क्या हामीलाई।
हामी केही होइन गुरु, हामी केही होइन, यो हजुरको आशीर्वाद, हजुरको आशीर्वाद।
बाबा यो चाहिँ आजको दिन त मेरो लागि त यहाँ धेरै ठुलो कुरो। तर के छ भने लेखकलाई भगवान ठान्ने हाम्रो लक्ष्य हो है। हजुर कृति कति छन्?
जय होस्। छन्, फुटकर रूपमा छन्।
ती कृति यहाँ चाहियो।
हजुर, हुन्छ हुन्छ,
यहाँ हामीले यहाँ जो सङ्ग्रहालयमा सजाएर राख्नुपर्छ र हामीले एउटा कृति मात्रै प्रदान गरेका छौँ।
हस् हस्।
हामी लगभग हाम्रो चाहिँ अहिलेसम्म 35वटा कृति हामीले प्रकाशन गरिसकेका छौँ र त्यसमा केही न केही कृति फेरि पनि भेट हुन्छ, तर एकै दिनमा जम्मै कुरो हुँदैन होइन, विस्तारमा हुन्छ। र अर्को कुरा पनि छ, के छ भन्दाखेरि त्रिफला राष्ट्रिय पुस्तकालयमा हामीले माथिबाट चढेर हल, सभा हल हेऱ्यौँ, त्यहाँदेखि माथि हाम्रो अतिथि आवास हेऱ्यौँ, प्राडा गोविन्दराज भट्टराईजीको वर्चस्वमा बनेको चिज। अनि त्यहाँदेखि माथि सङ्ग्रहालय पनि हामीले प्रस्तावना गरेका छौँ, फोटो सङ्ग्रहालय।
हजुर।
अब बाहिर हेर्न बाँकी नै छ। र यो पुस्तकालयको 2 कट्ठा पान्दुर जमिनभित्र 50,000 पुस्तक, अहिले लगभग 50,000 पुस्तक छन्। अब अघि अरू शाखा प्रशाखा भन्नुभयो, 9वटा शाखा प्रशाखा थापना भइसकेका छन् नेपालमा, भारतमा पनि छन्, अब मणिपुरसम्म, र अब पश्चिम महाकालीमा मात्रै 4वटा छन् र विभिन्न ठाउँमा हाम्रै गोर्खा हुँदो त भवनै बनिसकेका छ।
कति राम्रो।
अब कनकनपुरमा त जमिनै प्राप्त छ, हामीलाई नापीले दिएको छ जमिन, त्यहाँ भवन बनाउने क्रम छ। अब उमेरले चाहिँ नि अब 79, 76, 76 77तिर पुग्यो, अब कहिले बनाउने होइन? त्यसले गर्दाखेरि अब तपाईँहरूलाई यो हस्तान्तरण हुँदैछ यो सम्पदा।
धन्यवाद धन्यवाद।
अब यो सम्पदालाई कसरी जोगाउने होइन त? त्यो तपाईँहरू हामी परिवारको व्यक्तित्व हुनुहुँदो रहेछ र तपाईँहरू टाढै बसे पनि जहाँ जहाँ बस्नुहोस्, तर मेरो गुरु भनेको योगी नरनाथ हो।
हजुर।
योगी नरेन्द्रनाथजीले मलाई यो बाटोमा लगाइदिनु भयो।
हजुर, हाम्रो
तपाईँहरू पनि योगीकै संस्थामा आएर अध्ययन गरेर प्रारम्भ गर्नुभयो भने हामी एउटै कुलमा रहेछौँ नि त हामी, होइन?
योगीजीले नगरिदिएको थियो भने हामी हुनै थिएन। हो हो हो।
हजुर हजुर
अनि फेरि एउटा मजाको कुरा के छ भने तपाईँ वस्ती हो, तपाईँ दाहाल हो, म पोखरेल हो।
हजुर हजुर।
तर एउटा कुरो के छ, त्रिफलामा तिनजना भेट हुने बित्तिकै यसले सार्थकता पाउँछ भन्ने हाम्रो त्रिफला त सुस्वास्थ्य महौषधि हो अनि पुस्तक आलय बाघर हो, अवलोकनले मनमुग्ध भयो, गुणज्ञान बढाउँछ ग्रन्थ सोको, हाम्रो वन्दना पनि छ।
जय होस्। आहा।
र अझ हाम्रो बसाइ अत्यन्तै छोटो छ, तर हाम्रो काम चाहिँ बहुत लामो छ, लक्ष्य चाहिँ लामो छ।
हजुर।
तर एकै दिन समग्र त्यो समुद्रको जल चाहिँ एउटा पञ्चपात्रो लिएर जाँदा उठाउन सकिँदैन भने जस्तै अब यहाँभित्रको कुरा यहाँहरूलाई सबै कुरो व्यक्त गर्ने स्थिति छैन। र हजुरले पनि त्रिफला कसरी सुन्नुभयो, तपाईँको तर्फबाट पनि सुनौँ न अलिकति
होइन, त्रिफला, यो त्रिफला पुस्तकालय छ भन्ने कुरा चाहिँ थाहा चाहिँ भएको, युट्युब च्यानलबाट होइन, सञ्चार माध्यमहरूबाट थाहा भएको।
भएको।
तर यो मैले जसरी बुझिरहेको थिएँ त्यस्तो होइन रहेछ।
बस राम्रो भयो।
मैले त के बुझिरहेको थिएँ भने यो एउटा साँघुरो घेराभित्र एउटा पालिकाभित्र रहेको भनेको सामान्य किसिमको एउटा धार्मिक पुस्तकालय रहेछ भन्ने बुझिरहेको थिएँ। त्यस्तो होला भन्ने मैले ठानिरहेको थिएँ। तर यो आज आएर हेर्दा मलाई अचम्म लाग्यो, यत्रो यो त सागर रहेछ।
यो हजुर बोल्दै भए पनि के छ भने यो कोशी प्रदेशमा मैले पनि यात्रा चाहिँ 75 जिल्ला 77 जिल्ला चाहिँ नि खाली पाउले दुईपटक यात्रा गरिसकेको यात्रीको हैसियतले मैले यो प्रकारको पुस्तकालय देखेको पनि थिइनँ।
हजुर हजुर हजुर
तर अब गर्दै जाँदा आफैले बनाउन सकियो।
हो
अब यो यस्तो बनाउँ भनेर सुरु गरेको पनि होइन, होइन? हामीले एउटा घुम्तीमा दुई चारवटा पुस्तक राखेर भाँडाकुटी खेला, केटाकेटीले भाँडाकुटी खेले जस्तो स्टाइलले सुरु गरेका थियौँ। तर हामीलाई सौभाग्यले राम्रो चिज रहेछ, विद्वानहरूले चट्टै अङ्कमाल गर्नुभयो। गणेशबहादुर प्रसाईको कुरा एकातिर छ, दाताराम शर्माको कुरा अर्कातिर छ, छत्रबहादुर बस्नेतको कुरा अर्कापट्टि छ, अनि टिकाराम अर्यालको कुरा अर्कापट्टि छ, प्राडा गोविन्दराज भट्टराई त मुकुटै हुनुहुन्छ, यहाँको एकदम शिरोमणि नै हुनुहुन्छ। त्यस्ता त्यस्ता व्यक्तित्वलाई हामीले ढ्याम्मै अङ्कमाल गरेर यो ठाउँमा लिएर आउनु भएको छ। अब म उहाँहरूलाई नमन गर्छु पहिला, अनि त्यस पछाडि तपाईँहरूलाई नमन गर्छु, अनि त्यस पछाडि जति पनि लेखक सर्जक हुनुहुन्छ, साहित्यकार, पत्रकार, होइन, कति हुनुहुन्छ नि त संसारमा रहेका, उहाँहरूलाई यो त्रिफला युट्युब च्यानलमा हामी आज तपाईँहरूलाई के गर्न चाहन्छौँ भने यो पुस्तकलाई एकखेप आएर अध्ययन गरेर अवलोकन गरेर यसलाई चाहिँ अझै अगाडि बढ्ने प्रेरणा, जसरी हामी संस्कृतमा होइन तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, असतोमा सद्गमय भनेर सुरु गर्छौँ नि, हो त्यो शब्द चाहिँ त्यसमा प्रस्तुत हुनेछ। हजुरले भन्नुपर्ने कुरा चाहिँ अलिकति
यसमा हजुरले भनेको ठाउँमा यो भारतस्थ सिक्किम, दार्जिलिङ, कालिम्पोङ, असमतिरका बौद्धिक व्यक्तित्वहरूले पनि ठुलो योगदान दिएको पाएँ। म अत्यन्तै हर्षित छु। यो किनभने यो सद्भाव हो, यो भाषाप्रतिको प्रेम हो, संस्कृतिप्रतिको प्रेम हो, यो राष्ट्रप्रतिको प्रेम हो, यो जातिप्रतिको प्रेम हो, जाति एकताको सूत्रबद्धमा बाँधिने चिजभित्रको एउटा चिजका रूपमा रहेको रहेछ त्रिफला भन्ने मैले महसुस गरेँ।
होइन, यो हामीले सिक्किममा नेपाली पुस्तक सङ्ग्रहालय खोल्यौँ, त्यहाँ चाहिँ नि ठुलो सङ्ग्रहालय बन्दैछ नाम्चीमा, चारधाम छ नि हाम्रो मन्दिरले पहिले गरेको,
हजुर हजुर।
हजुर
त्यहाँनिर हुँदैछ। जति पनि कृति हुन्छन् दुईवटा हात पार्ने, एउटा यहाँ राख्ने, एउटा सिक्किमको नाम्चीको सङ्ग्रहालय पुर्याउने हाम्रो लक्ष्य छ।
कति राम्रो, कति राम्रो।
हजुर
र यहाँहरूले पनि ती कृतिहरू चाहिँ त्यहाँ पठाइरहनु होला र हामी गरौँला।
हस् हस् हस्।
र दोस्रो कुरा, यो कृतिहरू प्रदान गर्ने, आदान प्रदान गर्ने विषयवस्तु चाहिँ कहाँसम्मको छ भनेदेखि अहिले एकै मितिमा 50वटा कृति यहाँ विमोचन भयो भने 1000भन्दा कृतिहरू बढी चाहिँ हाम्रो मञ्चमा विमोचन भइसकेका छन्।
धन्यवाद धन्यवाद।
त्यो प्राडा गोविन्दराज भट्टराईलाई थाहा छ बढी मात्रामा। र सिक्किममा अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेललाई हामीले चाहिँ नि अब तपाईँ त यस्तो मान्छे जानु वृद्ध हुनुहुन्छ, अब तपाईँ गएपछि कसले चलाउला भन्ने धेरै छन् मान्छे। तर मैले चाहिँ उत्तराधिकारी हिजोको मितिमा वसन्त पञ्चमी 2082 को मितिमा मैले एकदमै निरन्तर लागिरहने व्यक्तित्व सिक्किमको हाम्रो नेपाली साहित्य परिषदको एउटा चाहिँ नि सहकर हो र उहाँ हाम्रो पुस्तकालयको अन्तर्राष्ट्रिय संयोजकको उपाधि दिएको थियो। उहाँलाई संरक्षकको विभूषण गरेका थियौँ। अनि हिजोको मितिबाट चाहिँ उहाँलाई मेरो उत्तराधिकारी होइन को रूपमा हिजोबाट मैले उहाँलाई जन्माइसकेको छु। उहाँले स्वीकार पनि गरिसक्नु भएको छ।
टिकाजीलाई आहा, कति राम्रो
टिका ढुङ्गेल रटन र एउटा अन्तर्राष्ट्रिय
ठिकै।
र रटनजीको राम्रो भूमिका
हुनुहुन्छ संस्था रटनजीलाई सम्मान गरौँ।
खुसी लाग्यो।
रटनजी अहिले झापैमा हुनुहुन्छ, फेरि जम्मा भेट्न सक्नुहुन्छ हजुरहरूले।
ए हजुर हजुर,
र अब त्यही गरौँ र आजको बसाइले यति गरौँ। अब फेरि पनि हजुरलाई यो ठाउँमा बसेर वार्ता गर्ने अवस्थामा हामी पुग्नेछौँ र यो कृति अध्ययन गरेर समीक्षा गरिदिनु हुनेछ।
हस् पक्कै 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 पक्कै, हवस् हवस् हवस्, पक्कै,
हजुरले यो कृति अध्ययन गरेर समीक्षा गरिदिनु हुनेछ। अनि हाम्रो Triphala national library, Triphala YouTube च्यानलमा तपाईँहरू निरन्तर फलो गर्दै गर्दै सब्सक्राइब दिँदै दिँदै हामीले अझै बढ्ने प्रेरणा पनि प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ आजको बसाइलाई यतिमै बिट मारौँ।
हजुर। यो यौगिक प्रेरणा गुरुजीबाट, स्वामीजीबाट, यो सात्विक व्यक्तित्वबाट समाजमा प्रक्षेपण होस् र त्यो प्रक्षेपित हुँदै गर्दाखेरि चाहिँ समाजले पनि केही न केही पाउँछ। यौगिक चेतना भनेको धेरै माथिको चेतना हो।
यो हामीलाई सबै संसारमा देखिरहनेलाई पनि एउटा शब्दमा उहाँहरूलाई पनि भनिदिनुहोस् न, हाम्रो बसाइलाई कस्तो महसुस गर्नुहुन्छ, हामीलाई हेरिरहनु भएको छ नि विश्वमा, यो संसारमा।
यसलाई हजुरले हजुर हजुर हजुर, त्यही त, संसारभरि रहनुभएका नेपाली भाषी, नेपाली संस्कृति, नेपाली जातिलाई अत्यन्तै मन पराउने महानुभावहरू, यहाँहरूले सबैले प्रेम गरेका कारणले यो त्रिफला पुस्तकालय, अन्तर्राष्ट्रिय पुस्तकालय अघि गुरुजीको मुखबाट सुनिहाल्यौँ, यसले एउटा गति लिन्छ भन्ने लागेको छ। सबैको प्रेरणा, सबैको सद्भाव अझ पनि आइरहोस्। यो यौगिक शक्तिबाट खाली खुट्टा जीवनमा हिँडेर पिताम्बरधारी कति मिठो वस्त्र लगाएर यसरी समाजलाई एउटा साँच्चै प्रेरणा दिन, राष्ट्रलाई एउटा प्रेरणा दिन लाने राष्ट्र योग गुरुका रूपबाट अगाडि आउनु भएको छ। यहाँप्रति म नमन गर्छु र विश्वले उहाँलाई पनि एक ढङ्गले बुझ्नेछ भन्ने मैले
मेरा गुरुका पुत्र, मेरा गुरुपुत्र, मेरा गुरुकुलका साथी, यत्रो महत्त्वपूर्ण साथीहरू आउनुभयो र हाम्रो कन्काई कोटिहोममा कोटिहोम भएकै ठाउँमा अध्ययन गरेर अक्षरारम्भ गरेर प्रारम्भ गरेर आज यो नेपालको विश्वविद्यालय गुरुले नै स्थापना गरेको नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गरेर बस्ने ठाउँसम्म पुग्नु भएको छ। र यस्तो व्यक्तित्व पाउँदै गर्दा छोड्न त मन छैन, तर पनि अब यस्तै समयले नेटो काटेर गइरहेछ।
धन्यवाद।
आजलाई हामी यति नै गरेर सन्तोष गरौँ हजुर। ल धन्यवाद,
हस्, धन्यवाद हजुर।
हस् हस् हस्।
धन्यवाद।